हजुरहरूको पनि लग्नमा सूर्य छ भने यो भिडियो ध्यान दिएर हेर्नुहोला। एउटा हिन्दीमा कहावत छ, ना मूल रास्ते अपने सूरज लगन में जलाता है, वही निकलता है मिशन लेकर जो सबसे आगे निकलता है। यो एउटा भनाइ छ सज्जन। हजुरहरूको पनि यति लग्नमा सूर्य छ भने कस्तो फल दिन्छ त? लग्नमा सूर्य हुनु सबैभन्दा पहिले त मान्छेलाई स्वाभिमानी बनाउँछ। स्वाभिमानी साथसाथै अवश्य पनि तपाईँलाई क्रोधी बनाउँछ। केही न केही मात्रामा क्रोधी अवश्य बनाउँछ सूर्यले। त्यस्तै गरी राम्रो ग्रहसँग बसेको छ भने अथवा शुभ ग्रहहरूको दृष्टि छ भने अत्यन्त राम्रो हुन्छ। लग्नमा सूर्य हुनु पनि राम्रै हो सज्जन। तर अशुभ ग्रहको दृष्टि, क्रूर ग्रहको दृष्टि अथवा राहु केतुको साथ सूर्य बसेको छ भने तपाईँलाई शिरमा चोटपटक लाग्न सक्ने सम्भावना ज्यादा देखिन्छ। लग्नमा सूर्य भएर तपाईँलाई अवश्य पनि कपाल अगाडि छिटै कपाल झरेर चाहिँ तिक्लो हुने सम्भावना पनि तपाईँलाई विशेष गरेर दिन्छ, प्रायः जस्तो हामीले देख्न सकिन्छ सज्जन। तपाईँलाई सम्पत्तिवान त यसै बनाउँछ सूर्यले। कन्फिडेन्स लेभल पनि तपाईँलाई अत्यन्त कन्फिडेन्स हुन्छ सज्जन। वफादार पनि सूर्यले लग्नमा बसेर अवश्य बनाउँछ। तपाईँले आफूलाई जस्तै अरूलाई पनि आत्मसम्मान दिनुहुन्छ सज्जन। यस्ता व्यक्ति प्राय गरेर लग्न यानि आफ्नो घर छाडेर चाहिँ बाहिर गएर विदेश वैदेशिक भूमिमा गएर चाहिँ कमाउनेवाला हुन्छन्। यस्ता व्यक्तिले विशेष गरेर वैवाहिक जीवनमा पनि ध्यान दिनुपर्ने हुन्छ। जय श्री राधे श्याम।